यो कथा नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व रमेश विकलको प्रख्यात कृति आँसुका अक्षरहरूबाट साभार गरिएको हो। ग्रामीण जनजीवनका पीडा र मानवीय संवेदनालाई नजिकबाट महसुस गर्ने लेखक विकलले यस कथामा एउटा बाबुको नबोलिएको त्याग र सन्तानले ढिलो गरी बुझेको सत्यलाई अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। पहाडको एउटा विकट गाउँ जहाँ बादल र कुहिरो लुकामारी खेल्छन्, त्यहीँको एउटा सानो र जीर्ण झुप्रोमा हर्कबहादुरले आफ्नो सिङ्गो उमेर मजदुरी गर्दै बिताए। उनको खुट्टामा सधैँ त्यही टायर काटेर बनाइएको खिइएको चप्पल हुन्थ्यो, जसका फित्ताहरू कैयौं पटक गाँसिएका थिए। उनका छोराले भन्थ्यो, "बा, अब त यो चप्पल फेर्नुहोस्, ढुङ्गाले लागेर खुट्टाभरि निलडाम भइसक्यो।" तर हर्कबहादुर एक नासले मुस्कुराउँदै भन्थे, "बाबु, मेरो छाला त अब ढुङ्गा जस्तै कडा भइसक्यो, केही हुन्न। बरु तिमी राम्रो जुत्ता लगाएर स्कुल जाऊ, तिम्रो बाटो सधैँ सजिलो हुनुपर्छ।" समयको बहावसँगै छोरा सहर गयो, ठूलो मान्छे बन्यो र महँगा जुत्ताहरूमा सैर गर्न थाल्यो। तर सहरको व्यस्तता र भौतिक सुखले उसलाई आफ्नो बाको त्यो खिइएको चप्पल र फुटेका कुर्कुच्चाहरू बिस्तारै बिर्साइदियो। एक विरही साँझ जब सहरमा झिमिक झिमिक बत्ती बल्दै थिए, गाउँबाट एउटा कठोर खबर आयो, बाले सधैँका लागि यो धरती छोड्नुभयो। छोरा हतार हतार गाउँ पुग्यो, तर ढिलो भइसकेको थियो। आँगनमा बाको चिसो शरीर सेतो कात्रोमा बेरिएको थियो। जब छोराको नजर बाका ती निर्जीव गोडामा पर्यो, उसको मुटु गाँठो पर्यो। त्यहाँ अझै पनि त्यही पुरानो धुलोले भरिएको र कैयौं ठाउँमा गाँसिएको टायरको चप्पल थियो। बाले आफ्नो अन्तिम सास फेर्दासम्म पनि आफ्नो लागि केही फेरेनन्। काजक्रिया सकिएपछि जब छोराले बाको पुरानो बाकस खोल्यो, त्यहाँ एउटा मैलो रुमालमा केही झुत्रा नोटहरू बेरिएका थिए। सँगै एउटा कापीको पानामा काँप्दै गरेका अक्षरमा लेखिएको थियो, "बाबु, तिमी सहर जाँदा लगाएको त्यो जुत्ता अलि सानो थियो, त्यसले तिम्रो कुर्कुच्चा दुखाउँथ्यो होला। यो मैले अलिअलि गरी साँचेको पैसा हो, यसले आफ्ना लागि एउटा नरम जुत्ता किन्नु है। त्यो क्षण छोराको मुटुमा यस्तो चोट लाग्यो जुन संसारको कुनै पनि हतियारले दिन सक्दैनथ्यो। उसले आज सहरमा हजारौंका जुत्ता लगाएको थियो, तर बाको त्यो खिइएको चप्पल र रुमालमा बेरिएको थोरै पैसाको मूल्य अगाडि ती सबै कौडी बराबर थिए। उसले आज बुझ्यो, बाले आफूलाई नाङ्गो खुट्टा राखेर छोराको बाटो सजिलो बनाइदिएका रहेछन्। मृत्यु त एकपटक आउँछ र मान्छेलाई लिएर जान्छ, तर अधुरा संवाद र ढिलो गरी महसुस गरिएको प्रेमले मान्छेलाई पल पल मारिरहन्छ। रमेश विकलको यो कथाले हामीलाई एउटै सन्देश दिन्छ, बाबुको माया शब्दमा होइन, उनका खिइएका जुत्ता र फुटेका कुर्कुच्चाहरूमा लुकेको हुन्छ। समय छँदै त्यो मायालाई चिन्नुहोस्, किनकि चिहानमा गएर पोखिएको आँसुको कुनै अर्थ हुँदैन।